हुँदैछ र सञ्चालन हुने क्रियाकलापहरू के के भइरहेछन् भन्ने कुराको विषयमा र खोप समन्वय समितिहरू बनेका छन्। ती खोप समन्वय समितिहरूमा स्थानीय साधन र स्रोतको कसरी परिचालन गर्ने र उहाँहरूको जिम्मेवारी के छ भन्ने विषयमा हामी अलिकति छलफल चाहिँ गर्छौँ। मैले यो खोप सञ्चालन तालिका मैले भनिनँ, अहिले पछि म जानकारी गराउँछु। अब कोभिड रोगको परिचय चाहिँ के हो भन्ने कुराहरू यहाँ सबैलाई थाहा छ। यो SARS-CoV-2 भन्ने भाइरसबाट चाहिँ नि नयाँ भाइरसबाट लाग्ने एक किसिमको रोग हो भन्ने कुरा मैले अनुरोध गरेँ। त्यसै गरी यो मानव जातिमा पनि पहिलो पटक चाहिँ आएको कारणले गर्दाखेरि यसको पुरै स्टडी चाहिँ भइसकेको जस्तो लाग्दैन। अझै पनि यसको स्टडी हुनै बाँकी हुँदा हुँदै हामी चाहिँ के अरे यो यसको विरुद्ध खोपमा चाहिँ तयारी भयौँ, खोपहरू सञ्चालन गर्ने अवस्थामा पुग्यौँ। र हामीले नचाहँदा नचाहँदै होला, नचाहँदा त होइन, चाहन चाहिँ चाहेको, तर हामीले यति चाँडै नै यो खोप आइहाल्छ भन्ने विश्वास चाहिँ नगरेको अवस्था हो होइन। नगर्दा नगर्दै खोप आइहाल्यो, जसले गर्दाखेरि हामीले खोपहरू सञ्चालन गऱ्यौँ। विभिन्न दुईटा चरण चाहिँ सकिसकेको छ। पहिलो प्राथमिकता अग्रपन्थीमा रहेर काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले खोप लगाइसकेको अवस्था छ र अब बाँकी यो उमेर अनुसारको चाहिँ नि ज्येष्ठ नागरिकहरूबाट दिँदै आउने भन्ने कुरा चाहिँ नि अब सुरुवात हुँदै गइरहेको अवस्था भएको कारणले गर्दाखेरि यो चाइनाबाट चाहिँ नि उत्पन्न भएको जुन वुहान सहरबाट उत्पादन भएको यो कोभिडको भाइरस छ, त्यो भाइरसबाट चाहिँ होइन यो बच्नको लागि के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी लागिरहेछौँ। र अर्को यो विश्व स्वास्थ्य सङ्गठनले नै यो विश्वव्यापी रूपमा महामारी भनेर चाहिँ भनिदिएको छ है। हामीले धेरै कुराको अनुभव गर्न पायौँ हाम्रो पिँढीले भनौँ है। के पाइयो भनेदेखि पहिला भूकम्प भन्ने कुरा हाम्रो पिँढीले सायद यो सुन्न पाएको थिएन होला होइन। भूकम्पको धड्कन, जमिन हल्लिने कुरा, जमिन कसरी हल्लिँदो रहेछ भन्ने कुराको अनुभव पनि हामीले पायौँ भने यो पेन्डेमिक भन्ने कुरा हामीले पढेका मात्रै थियौँ कि यो किताबमा मात्रै पढेका थियौँ, के हो के हो भने जस्तो लाग्थ्यो। तर यो अहिले हामीले पेन्डेमिक भनेको विश्वव्यापी रूपमा चाहिँ यसरी फैलिँदो रहेछ रोग, एउटा रोगले सारा संसार चाहिँ हल्लायो भन्ने कुरा चाहिँ नि लाग्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले अनुभव चाहिँ गर्न पायौँ कि पेन्डेमिक भनेको यस्तो किसिमको हुँदो रहेछ भनेर। यो अनुभव सेयरिङ गर्ने हाम्रा बच्चाहरू भनौँ पछाडिका पुस्ताहरूलाई चाहिँ नि सेयरिङ गर्नलाई अलिकति सजिलो पनि भएको छ र यसले धेरै प्रभाव पारेको छ। नेपालमा मात्र नभइकन संसारमै आर्थिक रूपमा, सामाजिक रूपमा, अन्य व्यक्तिगत रूपमा पनि प्रभाव पारेको छ। यो प्रभावलाई कम गराउनलाई के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी यो सोच्नुपर्ने देखिया छ। भने विशेष गरिकन यसले चाहिँ नि श्वास प्रश्वास प्रणालीमा गम्भीरदेखि लिएर सामान्यदेखि लिएर गम्भीर अवस्थासम्म र जटिल अवस्था पनि बनाउन सक्ने देखिया छ यो रोगले चाहिँ होइन। जसले गर्दाखेरि कतिपय दीर्घरोगी वृद्धहरू, दीर्घरोगीहरूको मृत्यु चाहिँ भएको अवस्थाहरू छ। यही कुराहरू चाहिँ यसमा तर वृद्धहरू अथवा दीर्घरोगीहरूलाई चाहिँ नि जटिल बनाएर चाहिँ नि यसले मृत्युवरण चाहिँ गराएको अवस्था छ। अबको दिनमा सायद यसबाट बच्न सकिन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। अर्को जोखिम वर्गहरू, अब यो कोभिडले कस्तो किसिमको व्यक्तिहरूलाई जोखिम वर्ग मानेको छ भन्दाखेरि चाहिँ नि जो व्यक्ति चाहिँ नि अलिकति के अरे अग्रपन्थीमा गएर चाहिँ काम गर्नुपर्ने, सबैसँग घुलमिल नभइकन काम गर्न नसकिने अवस्था छ, त्यस्ता व्यक्तिहरू चाहिँ नि यो रोगबाट चाहिँ उच्च जोखिममा परेका व्यक्तिहरू हुनुहुन्छ। तिनीहरूमध्ये चाहिँ नि जस्तै स्वास्थ्य कर्मीहरू होइन, अग्रपङ्क्तिमा खटिने, त्यस्तै रोगहरूको विरुद्धमा लड्ने व्यक्तिहरू होइन, सुरक्षाकर्मीहरू होइन, प्रहरीहरू, यिनीहरू चाहिँ पर्नुहुन्छ भने त्यस्तै गरी वृद्ध वृद्धाहरू अनि दीर्घ रोगीहरू, मुटुको रोग, फोक्सोका रोग, क्यान्सर, मधुमेह होइन, यिनीहरू रोगीहरूलाई पनि यो के अरे उच्च जोखिम वर्गमा राखिएको छ भने क्यान्सरका रोगीहरूलाई पनि उच्च जोखिममा राखिएको छ। यी कुराहरू चाहिँ नि छन् भने यसले सार्वजनिक निकायमा काम गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, सार्वजनिक ठाउँमा काम गर्ने, जस्तै हस्पिटलमा काम गर्ने, अनिखेरि यो के अरे जनसम्पर्क हुने बढी हुने अफिसमा काम गर्ने व्यक्तिहरू चाहिँ नि बढी जोखिममा पर्ने देखिएको छ।
भने यो कसरी सर्छ भन्नुपर्दाखेरि यहाँहरू सबैलाई थाहा छ, हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि, कुरा गर्दाखेरि पनि 2 मिटरको दूरीभन्दा नजिकबाट कुरा गर्दाखेरि चाहिँ नि यो थुकको छिटाहरू श्वास प्रश्वासको माध्यमबाट हाम्रो शरीरमा प्रवेश गर्छ। त्यसले चाहिँ नि यो ब्याक्टेरिया सरेर धेरै असर गर्छ भन्ने कुरा रहेको छ। त्यसै गरी सङ्क्रमित भएको जस्तै ठाउँहरू हुन्छ, यो टेबलमा पनि सङ्क्रमण भएको छ भने त्यो टेबलबाट कसैले टच गरेछ भने त्यो टचबाट पनि हाम्रो यो टी भनेर भन्छ, आँखा, नाक र मुख होइन, यो चाहिँ नि कोट्याउने, आँखा छुने, आँखा मिच्ने, यी कुराहरूले गर्दाखेरि पनि सर्न सक्ने सम्भावना धेरै छ। र यो मोड अफ ट्रान्समिसन भनेको हाच्छिउँ गर्ने र खोक्ने कुराहरू हुन्, तर धेरै सोसियल डिस्टान्स मेन्टेन गर्न नगरिकन नजिक बस्नेहरूलाई चाहिँ यो बढीभन्दा बढी भाइरस मुखबाट, आँखाबाट, नाकबाट प्रवेश गरेर श्वास प्रश्वासलाई चाहिँ असर गर्ने र फोक्सोमा लाग्ने एक किसिमको रोग हो, त्यसले चाहिँ सार्न सक्छ। र धेरै व्यक्ति, थोरै व्यक्तिबाट धेरै व्यक्तिमा एकैपटक धेरै मान्छेसँग पनि सर्न सक्ने सम्भावना चाहिँ नि रहेको छ। भने यसका लक्षणहरू यिनै हुन् होइन, ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, नाकबाट सिँगान बग्ने, घाँटी दुख्ने, खोकी लाग्ने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने, यस किसिमका लक्षणहरू चाहिँ देखिन सक्छन् भने अन्य चिन्हहरू, लक्षणहरू चाहिँ नि यही कुराहरू हुन्, कमजोर गराउने कुरा र अन्तिम अन्तिममा गएर शिथिल बनाएर सबै अङ्गहरू चाहिँ नि ले काम नगर्ने वातावरण बनाएर यसले व्यक्तिहरूलाई चाहिँ नि मार्ने काम गर्छ। र अहिले यो खोप यो चिन्हहरू पनि कति छ भनेदेखि सामान्य लक्षण चाहिँ बढी देखिया छ। यही सामान्य लक्षणको कारणले गर्दाखेरि रोग सर्दै गएको चाहिँ नि भान हुन्छ है। मलाई रोग छैन भन्ने हुन्छ, लक्षण साधारणतः हामी नेपालीले पचाइरहेकै कुराहरू हुन्, त्यो कारणले गर्दाखेरि पनि सामान्य लक्षणहरू चाहिँ नि पचाइदिन्छन्। पचाउने कारणले गर्दाखेरि अरूले सार्न सक्ने बढी सम्भावना भयो र जो व्यक्ति वृद्ध हुनुहुन्छ, जो व्यक्ति कमजोर हुनुहुन्छ, इम्युनिटीमा कमजोर हुनुहुन्छ, त्यो व्यक्तिलाई चाहिँ नि यसले एकदम कमजोर गराउँछ र जटिल अवस्थामा पुर्याउन सक्छ, गम्भीरबाट जटिल अवस्थामा पुर्याउन सक्छ। सामान्य लक्षणहरूमा ज्वरो आउने कुराहरू, टाउको दुख्ने कुराहरू, खोकी लाग्ने, सास फेर्न कठिनाइ हुने, यी कुराहरू चाहिँ नि सामान्य लक्षणमा पर्छन् भने गम्भीर लक्षण चाहिँ नि न्युमोनिया हुनसक्छ, न्युमोनिया हुन सक्ने देखिएको छ। त्यसै गरी दम बढ्न सक्छ, फोक्सोमा सङ्क्रमण हुन सक्छ, यी लक्षणहरू चाहिँ देखिन सक्ने सम्भावना छन् भने गम्भीर हुन्छ। यो चाहिँ करिब करिब 14% देखि 15% सम्म हुन्छ भने कडा जटिल खालका लक्षणहरू चाहिँ नि यो चाहिँ करिब करिब श्वास प्रश्वासमा एकदमै कडा खालको चाहिँ नि श्वास प्रश्वासमा समस्या आउने, जटिलता देखिने, शरीरमा चाहिँ नि सङ्क्रमण फैलिने, विभिन्न शरीरमा शरीरभरि नै फैलिने र अर्को चाहिँ नि विभिन्न हाम्रा शरीरका विभिन्न भाइटल अर्गानहरू छन्, ती अर्गानहरूले काम नगर्ने वातावरण बनाइदिन सक्छ, फेल बनाइदिन सक्छ, जसले गर्दाखेरि व्यक्तिहरूको मृत्यु चाहिँ नि हुन सक्ने सम्भावना देखिया छ। भने अब कोभिड रोगको पहिचान गर्ने कुरो त यहाँहरू सबैलाई थाहा छ, PCR test गर्नुपर्छ, त्यो टेस्ट गरेपछि मात्रै पत्ता लाग्छ भन्ने कुराहरू हुन्, जुन चाहिँ नाक, मुख र घाँटीको स्वाबहरू लिएर परीक्षण गरिन्छ। र अहिले चाहिँ के आएको छ भनेदेखि एन्टिजेन टेस्ट पनि आएको छ। एन्टिजेनमा पोजिटिभ देखियो भनेदेखि त्यो पोजिटिभ छ भन्ने कुरो चाहिँ नि कन्फर्म भयो, त्यही अनुसार चाहिँ उपचार गर्ने र आइसोलेसनमा बस्ने कुरा चाहिँ नि गर्नुपर्छ। र बच्ने उपायहरूमा हामीले चारवटा मात्रै भन्ने कुरा गरिरहन्थ्यौँ जहिले पनि, होइन, सोसियल डिस्टान्सका कुराहरू, ह्यान्ड हाइजिनका कुराहरू, अनि के अरे यो सरसफाइका कुराहरू होइन गर्ने गरेका थियौँ। र अर्को चाहिँ नि के त मास्क लगाएर हिँड्नुपर्छ भन्ने कुरा गरेका थियौँ भने अहिले आएर एउटा थपिया छ, त्यो चाहिँ के हो त भ्याक्सिन लगाउने कुरा। भ्याक्सिन लगाएपछि पनि हामी के अरे यो बच्ने उपाय चाहिँ नि एउटा हो भनेर चाहिँ भनेका छौँ। र त्यो कारणले गर्दा हामी पहिला पनि भन्ने गर्थ्यौँ, दादुरा रुबेला देखिहाल्यो भने हामी डर मान्दैनथ्यौँ, किनभने त्यो दादुरा रुबेलाको भ्याक्सिन छ भन्ने चाहिँ थियो, ढुक्क हुन्थ्यो। त्यही अनुसार चाहिँ नि अहिले पनि यो के अरे कोभिडको 19 को विरुद्ध के भन्छन् यो भ्याक्सिनहरू भएको कारणले गर्दाखेरि हामी अहिले ढुक्क भएर चाहिँ नि काम गर्न सक्ने वातावरणमा पुगेका छौँ। यही कुराहरू हुन् होइन। पाँचवटा कुराहरूलाई चाहिँ हामीले मनन गरेर चाहिँ हामीले उपयोग गर्न सक्यौँ, भरपुर चाहिँ प्रयोग गर्न सक्यौँ भनेदेखि हामी यो कोभिड-19बाट चाहिँ बच्न सक्छौँ भन्ने कुरो चाहिँ लाग्छ। र हाम्रो देशको अवस्था हेर्ने हो भनेदेखि होइन, सङ्ख्या हेर्ने हो भनेदेखि यति चाहिँ देखिया छ। यो वैशाखबाट नै हामी कहाँ वैशाखदेखि चाहिँ अलि बढ्दै गएको छ। केस त माघदेखि नै सुरु भएको हो, तर वैशाखबाट चाहिँ नि त्यति बेला एउटा केस आउँदैमा हामीलाई आइहाल्ला र भने जस्तो लाग्थ्यो होइन। अहिले लाखौँ चाहिँ पुगिसक्यो। लाखौँ पुग्दाखेरि पनि हामी कहाँ अझै पनि त्यो त्यति साह्रो कोही व्यक्तिहरू नडराएको अवस्था पनि छ। र यो चाहिँ के छ भनेदेखि वैशाखदेखि बढ्दै गएर करिब करिब साउनमा चाहिँ बढ्ने पिक आवरमा पुग्यो र असोजमा पुगेर चाहिँ पिक आवरमा गएको छ भने त्यसलाई कार्तिकमा आएर घट्दै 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 आएर अहिले न्यून रूपमा चाहिँ आएको अवस्था छ। र हाम्रो देशमा हेर्ने हो भनेदेखि प्रोभिन्स अनुसारको डाटा हेर्ने हो भनेदेखि करिब करिब 2233 भन्दा बढी चाहिँ प्रति लाख 2233 भन्दा बढी चाहिँ नि हाम्रो बागमती प्रदेशमा मात्रै देखिया छ। सबभन्दा बढी केस भनेको नै बागमती प्रदेशमा भयो। त्यो माथि एउटा के त काठमाडौँ उपत्यकामा अथवा काठमाडौँमा, त्यसपछि ललितपुरमा, त्यसपछि भक्तपुरमा, त्यसपछि हाम्रो के अरे यो चितवन अनि मकवानपुर, यिनीहरूमा केसहरू चाहिँ बढी देखिया छ। जसले गर्दाखेरि बागमतीमा 1 लाख प्रति 1 लाख बराबर चाहिँ नि 234 भन्दा 34 जना जति केसहरू चाहिँ नि भएको अवस्था छ। भने हालसम्म चाहिँ नि हाम्रो भक्तपुर जिल्लामा यो 2-4 दिन 5 दिन जति अगाडिको कुरो हो होइन, यस्तो देखिया छ केसहरू होइन। भक्तपुरमा चाहिँ सबभन्दा बढी चाहिँ के देखियो भनेदेखि 9593, अहिले 90 जति पुगेको छ। यो चाहिँ 73 थियो पहिला होइन, दुईवटा केस गरेर मेल फिमेल गरेर। र अर्को भक्तपुर जिल्लामा पनि सबभन्दा बढी चाहिँ नि मध्यपुर ठिमीमा चाहिँ बढी देखिया छ है। त्यसै गरी त्योभन्दा पछाडि चाहिँ सूर्यविनायक नगरपालिकामा बढी देखिया छ। त्यस्तै गरी अनि के अरे भक्तपुर अनि चाङनारायण, तेस्रोमा चौथोमा चाहिँ चाङनारायण नगरपालिका आएको अवस्थाहरू छन् र यही केसहरू छन् भने अदर केस पनि देखिया छ, जसको चाहिँ नि के त ठेगाना पनि छैन, नम्बर भए पनि कन्ट्याक्ट हुँदैन, कन्ट्याक्ट नगर्ने, लुकेर बस्ने व्यक्तिहरू, नउठाउने यस्तो व्यक्तिहरूको गर्दाखेरि चाहिँ नि 100 200 भन्दा बढी चाहिँ करिब करिब 300 जति चाहिँ नि त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। अनि सक्रिय केस अहिलेसम्मको सक्रिय केस 5 दिन अगाडिको सक्रिय केस हेर्ने हो भने जम्मा 44 जना चाहिँ छन्। त्यति बेला के अरे हाम्रो चाङनारायणमा 0 थियो, तर अहिले दुईवटा केसहरू देखिएको छ। हिजो एउटा र अस्ति 2-3 दिन अगाडि एउटा गरी जम्मा दुईवटा केसहरू चाहिँ नि अहिले एक्टिभ नै छन्। यो आइसोलेसन बसेका जम्मै हुन् होइन। अनि अर्को यही केसहरू निको भएको छ र मृत्यु भएको चाहिँ नि हामी कहाँ 127 जना चाहिँ मृत्यु भइसकेको अवस्थाहरू छन्। महिला के अरे पुरुष चाहिँ नि 82 छ भनेदेखि महिला चाहिँ नि 35 कि 25 हो है, 25 35 रहेछ, 35 जना, 35 रहेछ है।
81 र 35 होला सर।
यसरी चाहिँ यो देखिया छ भने मृत्यु हुने सबभन्दा बढी चाहिँ नि हाम्रो भक्तपुर नगरपालिकामा बढी छ, 45, हामी कहाँ 45 छ, तर नगरपालिकाको रेकर्डमा चाहिँ नि 46 जना हुनुहुन्छ भन्ने चाहिँ भन्नुहुन्थ्यो होइन, यो देखिया छ। र अर्को यो अब यति मृत्यु भइसक्यो कारणले गर्दाखेरि पनि अब खोप किन चाहियो होइन, खोप किन दिनुपर्छ भन्ने कुरो चाहिँ नि यहाँ चाहिँ देखिया छ। यो कारणले दिनुपर्छ भन्ने कुरो मैले अनुरोध गरेँ। र खास गरिकन यो कोभिड खोप होइन, हाम्रो देशमा आएको खोप भनेको कोभिसिल्ड भन्ने नाम गरेको खोप छ। यो खोप चाहिँ नि यो के अरे बेलायतको अथवा भनौँ के अरे यो अक्सफोर्ड युनिभर्सिटी र अस्ट्राजेनेका भन्ने संस्थानले दुईटा मिलेर चाहिँ बनाएको, विकास गरेको यो किसिमको खोप हो। जुन विकास चाहिँ नि के अरे बेलायतमा भयो भने त्यसलाई चाहिँ नि उत्पादन चाहिँ कसले गर्यो भने इन्डियाको सिरम इन्स्टिच्युटले उत्पादन गर्यो र हामी कहाँ त्यही उत्पादन चाहिँ यहाँ हामी कहाँ आएको छ। सायद अहिले मैले भन्नुपर्छ यो के अरे कोभिसिल्ड भ्याक्सिन चाहिँ अन्य देशहरूले पनि माग बढाएको होइन, अरू देशहरू पनि जानुपर्ने पुर्याउनु पर्ने भएको कारणले र इन्डियाबाट चाहिँ ल्याउने हामीलाई चाहिँ सजिलो भयो, नजिक भएको कारणले गर्दाखेरि यही उत्पादन बेलायतमा अन्त देशमा भइदिए भए अझ गाह्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। यति चाँडै नआइहाल्थ्यो कि आइहाल्दैन थियो कि जस्तो लाग्छ होइन। इन्डिया भएको कारणले गर्दाखेरि इन्डियाले कति रे 10 लाख होइन त, 10 लाख डोज चाहिँ त सितैमा दियो, सितैमा दिएर चाहिँ त्यो सञ्चालन भयो भने अन्य अब अरू पनि 20 लाख डोज किन्ने भन्ने क्रममा छ, त्यो किन्दै किन्दै गरिरहेको अवस्थाहरू छन्। र अर्को के देखिया छ भनेदेखि यो भ्याक्सिन चाहिँ अहिले जति किन्नुपर्ने थियो त्यो किन्ने मध्येको 10 लाख डोज चाहिँ नि ल्याइसकेको अवस्था हो र अब 10 लाख चाहिँ बाँकी, त्यो चाहिँ नि कहिले आउने भन्ने कुरो निर्णय चाहिँ भइ नसकेको कारणले गर्दाखेरि अहिले अस्ति मात्रै आउनुपर्ने नआएको कारणले केही समय ढिला हुने कारणले गर्दाखेरि हाम्रो खोपलाई चाहिँ नि केही असर पर्छ कि भन्ने चाहिँ लागिरहेछ।
म स्वास्थ्य कार्यालय। स्वास्थ्य कार्यालय। यहाँ के छ, के छ? के आएर पछि यो जानकारी भेट्नुहुन्छ।
सायद त्यही कुराहरू अहिले पनि हामी यो उमेर वाइज पनि मिलाउनु पर्छ कि भन्ने चाहिँ भन्ने सोच छ। र यो चाहिँ के छ भनेदेखि डब्लुएचओले चाहिँ नि मान्यता दियो, जुन चाहिँ फाइजर र अस्ट्राजेनेकाबाट उत्पादन भएका दुईटा भ्याक्सिनहरू छन्, फाइजर र चाहिँ नि के अरे यो कोभिसिल्डहरू, यिनीहरूले चाहिँ नि विश्वबाट यो जति ट्रायल गरेर निकाल्नुपर्ने थियो उनीहरूको 3 पटक 4 पटक चाहिँ नि ट्रायल गर्नुपर्ने, मान्छेहरूमा ट्राई गर्नुपर्ने अथवा त्यो त्यहाँ प्रमाणित गर्नुपर्ने, त्यो प्रमाणित भइसकेको कारणले गर्दाखेरि यसले चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनले सूचीकृत गर्यो र त्यही सूचीकृत गरिसकेपछि नेपालबाट पनि यसलाई चाहिँ नि हामी सञ्चालन गर्छौँ भनेर आकस्मिक रूपमा प्रयोग गर्ने लिएर चाहिँ नि यो माघ 2 गतेबाट नै यो नेपाल सरकारले मान्यता दियो र त्यही अनुसारको स्वास्थ्य सेवा विभागले पनि मान्यता दिएको छ।
सर अहिलेसम्म यो मान्यता दिएको कति खोप यो कोभिसिल्ड एउटा भयो होइन, अरू कुन मात्रै हो?
र कोभिसिल्ड मात्रै दिएको छ अहिले इमर्जेन्सी रूपमा
जस्तो विभिन्न देशको आइरहेको छ नि त्यो आन्तरिक खोप
चाइनाको नि सूचीकृत भयो भनेको थियो नि सर।
छैन, सूचीकृत चाहिँ गरेको छ तर ल्याएको छैन, दिएको छ।
दिएको छैन है डब्लुएचओले।
सूचीकृत भयो।
त्यही त अहिले त विभिन्न देशले आफ्नै खालको गरिरहेको छ नि, नवीन
निकालिरहेछन्, तर त्यो अनुसार चाहिँ निकाल्नुपर्छ। तर यो औषधि व्यवस्था विभागले अनि के अरे हाम्रो नेपाल सरकारले मान्यता दिएपछि मात्रै यो सञ्चालन गर्ने हो।
पहिले त डब्लुएचओले दिनु पऱ्यो,
डब्लुएचओले दिनु पऱ्यो, डब्लुएचओले दिइसकेपछि हाम्रो नेपाल सरकारले दिन्छ अनि औषधि व्यवस्था विभागले स्वीकृति दिनुपर्छ।
हाम्रो यहाँ आउँछ।
यो कुराहरू छन् यसमा, यो कुराले चाहिँ हामीलाई यसो यसो गर्न सक्छ भन्ने कुरा, जसको यसको इन्ग्रिडियन्ट्सहरू पनि छ क्या। इन्ग्रिडियन्ट्समा के छ भनेदेखि यो EDTA भन्छ क्या। EDTA भनेको यसले चाहिँ नि त्यो हामी रगत लिन्छौँ नि होइन, लिएर चाहिँ नि लिएर हिँड्छौँ नि, लिएर हिँडेपछि त्यो पग्लिँदैन, के अरे जम्दैन क्या, जम्नलाई दिँदैन क्या। त्यस्तै खालको यसमा पनि छ क्या, यो भ्याक्सिनमा पनि छ। त्यो भएको कारणले गर्दाखेरि पनि रगत जमाउने औषधि खाइरहेका व्यक्तिहरूले प्रयोग गर्यो भनेदेखि रगत न के अरे नजम्ने औषधि खाएका व्यक्तिहरूले प्रयोग गर्यो भने झन् चाहिँ पातलो हुनसक्छ भन्ने चाहिँ गर्छ।
रगत पातलो बनाउने।
त्यो कारणले यो त्यस्तो व्यक्तिहरूले चाहिँ नदिने भनेर भन्छ क्या। जस्तै वारफारिनहरू होइन, यिनीहरू औषधि खाइरहेका व्यक्तिहरूले चाहिँ नदिने भनेर चाहिँ भन्दो रहेछ होइन। यही कुराहरू छन्।
जसरी यसको प्रभावकारिता कति आएको छ अहिले?
अहिले चाहिँ 70 भनेको छ पहिलो होइन। यो चाहिँ नि के छ भनेदेखि 28 हप्ताको फरकमा लायो भनेदेखि चाहिँ नि 28 हप्ता भनेको छ, 28 दिनको फरकमा लायो भने चाहिँ नि 70%। तर अहिले चाहिँ नि अन्वेषण हुँदै जाँदाखेरि, स्टडी हुँदै जाँदाखेरि चाहिँ नि के अरे 8 हप्तादेखि कति 12 हप्ता, 12 हप्ताको फरक पारेर लायो भने चाहिँ नि 90% भनेर चाहिँ भनेको छ, आउँछ अहिले। होइन, अब यो हामी कहाँ आएको भ्याक्सिन भनेको चाहिँ नि कोभिसिल्ड। कोभिसिल्डको मुख्य नाम चाहिँ नि यहाँ माथि लेखिया छ, त्यसलाई चाहिँ नि कोभिसिल्ड भनेर भन्छौँ है। यसको उच्चारण के हो भन्ने कुरो नै गाह्रो छ क्या है, त्यस्तो खालको छ क्या। CHADOX1 होइन, एनकोभ 19 भनेर चाहिँ नि यो भ्याक्सिनको नाम चाहिँ नि यो कोभिसिल्ड भन्ने भ्याक्सिनको नाम, अनि कोभिसिल्ड पनि भनिन्छ होइन। अनि यो चाहिँ के हो भने एडेनो भाइरस भ्याक्सिनबाट चाहिँ नि भाइरसबाट चाहिँ नि बनाएको भ्याक्सिन हो। एडेनो भाइरसलाई के गरेको छ भनेदेखि त्यसको जिन निकालेर चिम्पान्जीमा राखेको छ, चिम्पान्जीबाट निकालेर चाहिँ नि अनिखेरि रिकम्बिनेन्ट गरेर चाहिँ नि अरू अरू तत्त्वहरू मिलाएर बनाएको भ्याक्सिन हो। त्यो कारणले गर्दाखेरि यसलाई न लाइभ भ्याक्सिन हो, न चाहिँ नि एटेन्युएटेड हो, न किल्ड हो के, न टक्सोइड हो, त्यस किसिमको भ्याक्सिन हो क्या यो चाहिँ है। त्यो छ। त्यो यो चाहिँ के हो त एउटा एन्टिजेन हो, जसले भ्याक्सिन भनेकै एन्टिजेन हो होइन, हाम्रो शरीरमा प्रवेश गरिसकेपछि एन्टिबडीहरू उत्पादन गर्छ, यो किसिमको छ। र अर्को यो कोरोना भाइरस विरुद्धको रोगको विरुद्ध चाहिँ नि एन्टिबडीहरू उत्पादन चाहिँ गर्छ यसले हाम्रो शरीरमा गइसकेपछि। अनि यो भ्याक्सिन चाहिँ नि हामी स्पेसल्ली मासुमा दिन्छौँ। मासुमा दिने कारणले गर्दाखेरि त्यति साह्रो अप्ठ्यारो चाहिँ छैन। कोही मान्छेले छालामा दिने होइन, अनिखेरि के अरे मासु र छालाको बिचमा दिने, बोसोमा दिने होइन, यिनीहरू कुराहरू हुन्थ्यो। तर यो नभइकन स्वाट्ट मासुमा लगाइदिएपछि पुग्छ होइन। अनि अर्को 0.5 ml चाहिँ दिइन्छ है। र यो दुई पटक लाउनुपर्छ। तर कति त पहिला चाहिँ हामीले सुरुमा आउने बेला चाहिँ नि यसको त्यो भित्र लेखेको जुन के अरे पाना हुन्छ नि होइन, औषधिको विषयमा लेख्छ नि, एउटा पाना राखेको हुन्छ, त्यसमा चाहिँ नि 28 दिने भनेको छ होइन। हाम्रो डब्लु के अरे हाम्रो यो औषधि व्यवस्था विभागले पनि 28 दिने भनेर निकालेको छ। तर पछि चाहिँ नि स्टडी हुँदाखेरि चाहिँ के देखियो भने 28 दिनभन्दा अथवा 8 हप्ताभन्दा पछाडि प्रयोग गर्यो भनेदेखि चाहिँ कम्तीमा 8 हप्ताको फरक गरेर प्रयोग गर्यो, दोस्रो डोज लायो भनेदेखि चाहिँ नि 90% सम्म चाहिँ नि यसको इफिकेसी चाहिँ छ भनेको कारणले गर्दाखेरि हामी यसरी चाहिँ प्रयोग गर्छौँ भन्ने कुरो चाहिँ आएको छ। त्यही कारणले गर्दाखेरि पनि वैशाख 7 देखि दोस्रो डोज लाउनलाई चाहिँ नि खुल्ला गरेको छ। हामी कतिजनाले लगायौँ होइन, त्यही हिसाब किताब मिलाएर चाहिँ नि 8 देखि 10-12 हप्ताको फरक पारेर त्यही बेला मिलाएर चाहिँ जान सकिने अवस्थाहरू छन्। र अनि यो चाहिँ यो खोप चाहिँ के रहेछ भने 18 वर्षभन्दा माथिकोलाई मात्रै दिने, मुनिकोलाई चाहिँ प्रयोग नगर्ने, स्टडी नभएको कारणले गर्दाखेरि भन्ने चाहिँ छ है। त्यो कारणले गर्दा यो सुरक्षित चाहिँ छ, तर 18 वर्षभन्दा मुनिकोलाई चाहिँ प्रयोग नगर्ने, 18 वर्षभन्दा माथिका जति पनि लाइन्छ त्यो चाहिँ सुरक्षित रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा छन् भने अर्को चाहिँ नि यो खोप लिइसकेपछि अन्य खोपहरू लिनलाई चाहिँ नि कम्तीमा पनि 2 हप्ता अथवा 14 दिनको पछि मात्रै लिनुपर्छ भन्ने चाहिँ रहेको छ। जसले गर्दाखेरि यसलाई चाहिँ नि अप्ठ्यारो पारिदिने होला। यसले के गर्छ भनेदेखि कम्तीमा पनि यो एन्टिबडी उत्पादन हुनलाई चाहिँ नि 14 दिन जति लाग्छ भनेर भन्दो रहेछ। ए ल ल, अनि अर्को यसले केही गर्दैन भन्नु चाहिँ मिल्दैन है। खोप लगाइसकेपछि हजुरहरूले लगाइसक्नुभयो कतिले होइन, लगाइसक्नु भएको छ। यो खोपले चाहिँ नि सामान्य असर चाहिँ देखाउन सक्छ है भन्ने छ होइन। जस्तै के त अवाञ्छित घटनाहरू घटाउन सक्छ भन्छ, जस्तै सुई लागेको ठाउँमा दुख्ने हुनसक्छ, सामान्य असर। अनि अर्को सुनिने हुनसक्छ, रातो हुने हुनसक्छ, आलस्य, थकाइ लाग्ने होइन, कमजोर भएको महसुस हुने, जाडो महसुस हुने, कोही कोही व्यक्ति त कामेको पनि अवस्थाहरू हो होइन। अनि ज्वरो आउने, टाउको दुख्ने, जिउ जोर्नीहरू दुख्ने, वाक वाक लाग्ने, बान्ता हुने, अनि फ्लू लाइक सिन्ड्रोम भनेको नाकबाट पानी बगिरहने होइन, स्याहाँ स्याहाँ हुने, नाक बन्द भएको जस्तो हुने, यी कुराहरू चाहिँ नि हुन सक्ने सम्भावना छन्। हाम्रो अघि बसन्तजीलाई भेटिहाल्नुभयो, बसन्तजी खोप लगाइसकेपछि 2 दिन जति चाहिँ नि नाकबाट पानी बग्या बग्या गऱ्यो भन्दै हुनुहुन्थ्यो।
डाक्टरहरूलाई पनि ज्वरो आयो, यस्तै भयो भन्ने आयो नि त।
आयो, ज्वरो आयो कतिलाई होइन, हामीले पनि लायौँ लाउनु चाहिँ होइन, तर मलाई ज्वरो चाहिँ आएन, तर भोलिपल्ट कि पर्सिपल्ट चाहिँ नि अलिअलि जिउ गले जस्तो होइन, त्यो कता कता आलस्य भएको जस्तो फिलिङ चाहिँ भएको थियो होइन। कतिपयले हुँदो रहेछ, कतिपयले भएन। फेरि हाम्रै गुरुले लगाएको उसलाई चाहिँ के पनि भएन, यस्तो चाहिँ देखिँदो रहेछ। कोहीलाई देखिन्छ, कोहीलाई देखिँदैन, सबैले देखिन्छ भन्ने पनि छैन, देखिनै पर्छ भन्ने पनि छैन, नदेखिन पनि सक्छ, हुन सक्ने सम्भावना चाहिँ यो यो हो भनेर चाहिँ भन्छौँ। त्यही भएर हामी जहिले पनि खोप लगाइसकेपछि केही न केही असर चाहिँ गर्छ है, गर्न सक्छ है भन्छौँ, गर्छ होइन कि गर्न सक्छ भनेर चाहिँ भन्नुपर्छ। के पनि हुँदैन भन्यो भने फलानाले के पनि हुँदैन भनेको थियो, यस्तो यस्तो भयो भनेर खोपको विषयमा दुष्प्रचार चाहिँ हुनसक्छ, त्यो नहोस् भन्नुको लागि यो कुरा चाहिँ गर्छौँ हामी। र अर्को कुरो के छ भने यो चाहिँ यदि त्यस्तो भयो भने ज्वरो पनि आउन सक्छ। ज्वरो चाहिँ कति भनेदेखि मलाई एकपल्ट राति फोन आएको थियो, अनि के भन्नुभयो भने हस्पिटल लाउनु भएको रहेछ होइन, सायद उहाँ स्वास्थ्यकर्मी नै हो कि अरू नै हो जस्तो लाग्छ मलाई। अनि फेरि उहाँले चाहिँ के भन्नुभयो, के छ सर यस्तो यस्तो भयो ज्वरो आएछ भन्नुभयो। अनि फेरि के भन्नुभएको छ डाक्टर साहबले भनेको, त्यस्तो त केही भन्नुभएको छैन, ज्वरो आइहाल्यो भने के गर्ने भन्नुभयो, केही गर्नु पर्दैन, बढी ज्वरो आयो भने एउटा सिटामोल खाइदिनुहोस्, नत्र त्यो पनि पर्दैन, त्यो आफै निको भएर जान्छ भन्ने कुरो गर्यो। यहाँ पनि त्यही कुराहरू गरेका छन्, 1 देखि 2 दिनपछि आफै निको भएर जान सक्ने सम्भावना छ। यदि भएन भनेदेखि चाहिँ नि स्वास्थ्य कर्मीहरूलाई सम्पर्क चाहिँ गर्नुपर्छ भन्ने कुराहरू मैले जानकारी गराएँ। अब सिरियस इफेक्ट त गराउन सक्ने सम्भावना भइहाल्यो होइन। सिरियस इफेक्ट भनेको कस्तो हुनसक्छ भने एनाफाइल्याक्सिस सक हुन सक्ने, एनाफाइल्याक्सिस रियाक्सन गर्न सक्ने। त्यो भनेको के हो भने कुनै पनि औषधि खाएको व्यक्तिले औषधि खाएको व्यक्तिलाई चाहिँ नि रियाक्सन गर्छ नि होइन औषधिहरूले, कोहीले चाहिँ नि डाबर निस्कने, चिलाउने होइन, यिनीहरू कुराहरू गर्न सक्छ। त्यो कुराहरू चाहिँ नि यसमा पनि हुनसक्छ भन्छ। सुई लगाएको बेलामा, औषधि खाएको बेलामा त्यो कुराहरू देखिन सक्ने कारणले गर्दाखेरि एनाफाइल्याक्टिक सक हुनसक्छ। यदि त्यो भइहाल्यो भने के गर्ने भन्ने कुरा पनि आउन सक्छ। त्यो भइहाल्यो भने चाहिँ हाम्रो स्वास्थ्यकर्मीलाई तालिम दिएको छौँ। जुन स्वास्थ्यकर्मी त्यही नै खोप लाउने व्यक्तिले नै उहाँलाई चाहिँ नि आराम गर्नुहोस् भन्नुहुन्छ, मासुमै एउटा सुई दिनुहुन्छ। त्यो सुई दिइसकेपछि कम हुनसक्छ, हुन्छ नै, कम हुन्छ। र कम भइहाल्यो भनेदेखि त राम्रै भइहाल्यो, भएन भनेदेखि अनि हामी हस्पिटलहरूको व्यवस्थापन गरेका छौँ। सायद आज हामी हस्पिटलको डाक्टर साहबहरूसँग पनि मिटिङ बस्छौँ। त्यो मिटिङमा चाहिँ नि जम्मै कुराहरू राख्छौँ, यो यो कुराहरू चाहिँ हुनसक्छ, यो कुराहरू भयो भने त्यहाँ बिरामीहरू आउन सक्नुहुन्छ, आउनुभयो भने यसरी उपचार गर्ने भनेर चाहिँ भनेका छौँ। आइसियु पनि व्यवस्था हुन्छ, त्यही अनुसार चाहिँ उपचार गर्ने भन्ने कुरा गरेका छौँ। त्यो अनुसार भयो भनेदेखि त्यस्तो किसिमको समस्या अहिलेसम्म आएको छैन, नआउला भन्ने चाहिँ लाग्छ। यही कुराहरू हुन्। अनि अर्को यो एकदमै खोप चाहिँ सुरक्षित छ भन्ने कुराहरू र अघि नै भनिहालेँ, तत्कालै व्यवस्थापनको लागि त्यहाँ किट हुन्छ, औषधिहरू हुन्छन्, त्यही अनुसार चाहिँ स्वास्थ्यकर्मीले नै गर्नुहुन्छ। यदि यो एनाफाइलेटिक सक भयो भने, एनाफाइलेक्सिस रियाक्सन भयो भने चाहिँ यो हो। र अर्को कुरो हामी के पनि भन्छौँ भने तपाईँले कुनै खोप लाउँदाखेरि, सुई लाउँदाखेरि, जुनसुकै सुई लाउँदाखेरि पनि यस्तो भएको थियो भनेर सोध्छौँ। भएको छैन भन्नुभयो भने ठिक छ भनेर लाउँछौँ। भएको थियो भनेपछि हजुरहरू आराम गर्नुहोस् एकछिन र बस्नुहोस्, अनिखेरि अब लाउनु नमिल्ने रहेछ, लाउनु नसकिने भयो भनेर चाहिँ पठाउँछौँ। त्यो कुरो चाहिँ हामी परामर्शमा भन्छौँ। यही कुराहरू हुन् होइन। अनि अर्को चाहिँ नि यो खोप दिन नहुने अवस्था पनि छ। दिन नहुने अवस्था भनेको के हो त भन्दाखेरि यही कुराहरू होइन। कुनै सुई लाउँदा अथवा भ्याक्सिन लाउँदा अथवा औषधि खाँदा चाहिँ त्यो किसिमको प्रतिक्रियाहरू एनाफाइलेक्टिक रियाक्सनहरू भएको छ भनेदेखि होइन, त्यस्तो व्यक्तिले चाहिँ यो औषधि, यो सुई दिनु हुँदैन भन्छ होइन। अनि अर्को यसैमा भएका औषधिहरू छन्, कतिपय औषधिहरू, त्यसले पनि रियाक्सन गर्न सक्छ। त्यस्तो त्यो इन्ग्रिडियन्ट्सहरूमा रियाक्सन गरेको छ भनेदेखि त्यस्तो व्यक्तिले दिनु हुँदैन भन्छौँ। र अनि गर्भवती महिलालाई चाहिँ प्रयोग नगर्ने भनिरहेछौँ। अनि अर्को चाहिँ नि अन्य व्यक्तिहरू जस्तै ओछ्यान लाएर सुतेका व्यक्तिहरू, ज्वरो आएर सुतेका व्यक्तिहरू, ओछ्यानमा सुतिरहेछ, तपाईँले खोप लगायो भने निको हुन्छ भन्ने कुराहरू गर्ने, कोभिडबाट बचिन्छ भनेर चाहिँ भन्दैनौँ हामी, लाउनु हुँदैन भन्छौँ। सुतिरहेको बिरामीले लाउनु हुँदैन भनेर भन्छौँ, बिरामी भएका व्यक्तिहरूले लाउनु हुँदैन भन्छौँ होइन। अनि अर्को चाहिँ सक्रिय के अरे के कोभिडको बिरामी भएका व्यक्तिहरू, भएका व्यक्ति होइन कि अहिले पनि सक्रिय छन् भने, हामी कहाँ त अब अहिले के अरे भक्तपुर नगरपालिकामा 2जना अथवा सूर्य के अरे चाँगुमा 2जना देखियो भने उहाँहरूलाई चाहिँ यही पिरियडमा लाउनुपर्छ भन्ने चाहिँ छैन, 2-4 हप्ता पछाडि चाहिँ लाउनुपर्छ भनेर चाहिँ भन्छौँ। यो अनुसार चाहिँ गरिन्छ भने पहिला चाहिँ के भनेको थियो भने हाम्रै स्वास्थ्य कर्मीहरूले लाउने बेलामा पनि गर्भवती सुत्केरी भएको महिलाहरू अनि दुध खुवाइरहेका आमाहरूलाई चाहिँ नि यो खोप लाउनु हुँदैन भन्ने चाहिँ थियो। त्यही कारणले हामीले खोप लाएनौँ पनि। अब चाहिँ यो चाहिँ लाउनु हुन्छ भनेर प्रमाणित गरेको छ। एउटा के त डब्लुएचओले पनि त्यही अनुसारको प्रतिक्रिया दिएको छ भने हाम्रो के अरे यो माघ 30 गतेको मिटिङ छ भएको छ, सल्लाहकार होइन, सल्लाहकार मिटिङ त्यो के राष्ट्रिय स्तरमा भएको खोप सल्लाहकार समितिको मिटिङले चाहिँ नि यो खोप दुध चुसाउने र सुत्केरी भएका आमाहरूलाई पनि दिन सकिन्छ भनेर प्रकाशित गरेको छ। त्यही अनुसार चाहिँ दिन सकिन्छ भन्ने कुरो चाहिँ नि हामीले अनुरोध गर्छौँ होइन। अनि अर्को चाहिँ नि के देखिया छ भने अहिले दिन चाहिँ सकिन्छ तर होसियारीपूर्वक दिनुपर्छ भन्छ क्या। ब्लिडिङ डिसअर्डर भएका जो व्यक्तिको चाहिँ नि प्लाटेलेट्स कम हुन्छ होइन, प्लाटेलेट्स कम भयो भने के हुन्छ भने रगत जम्नलाई चाहिँ नि बाधा पुर्याइदिन्छ। रगत जम्न बाधा पुग्नु भनेको के हो त रगत बगिरहनु हो होइन, ब्लिडिङ डिसअर्डर हुनु हो। कोही मान्छेको कहाँ कहाँ ब्लिडिङ भइरहेछ, इन्टरनल ब्लिडिङ पनि भइरहेको हुनसक्छ, त्यो आफै ब्लिडिङ हुन्छ, आफै चाहिँ नि एब्जर्ब भएर जान्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ नदिने भन्ने छ। दिन सकिन्छ तर एकदम होसियारीपूर्वक दिनुपर्छ, डाक्टरहरूको निगरानीमा राखेर दिनुपर्छ, हस्पिटलमा दिनुपर्छ भन्ने कुरो चाहिँ रहेको छ है। त्यस्तो व्यक्तिलाई सकेसम्म नदिनु राम्रो भनेर चाहिँ हामी भन्छौँ होइन। अनि अन्य कुराहरू चाहिँ के छ भने प्लाज्मा थेरापी लिएका व्यक्तिहरू है, के छ भनेदेखि जस्तै के अरे यो कोभिड भयो, कोभिड निको पार्नको लागि प्लाज्मा थेरापी लिनुभयो भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि 90 दिन पछाडि मात्रै लिन पाइन्छ भन्ने कुरा चाहिँ हामी जानकारी गराउँछौँ। र अघि नै भनिहालेँ मैले, कोभिड निको भएको 4 हप्ता पछाडि चाहिँ नि अर्को खोप चाहिँ त्यो खोप चाहिँ लिन सकिन्छ भन्ने कुरा मैले अनुरोध गरेँ।
र अर्को दीर्घ रोगीहरू यिनीहरूले चाहिँ दिन चाहिँ सकिन्छ है, तर होसियारपूर्वक दिनुपर्छ भन्ने कुराहरू चाहिँ छन्। र HIV भएको बिरामीहरूलाई दिन सकिन्छ, यो कुरा छ। अनि अर्को चाहिँ नि के अरे इम्युनिटी कम भएका व्यक्तिहरूलाई पनि दिन सकिन्छ र यिनीहरूलाई त झन् दिनै पर्यो होइन। अर्को चाहिँ के देखिया छ भनेदेखि रोग यस्ता व्यक्तिहरू चाहिँ दिन सकिन्छ भन्ने कुराहरू हुन्। रोगसँग लड्न सक्ने शक्ति चाहिँ कम छ भने, कोभिडसँग लड्न सक्ने शक्ति कम छ भने त्यस्तो व्यक्तिलाई यो खोप दिन सकिन्छ भन्ने कुरा छ। र अर्को कोभिसिल्ड खोपको प्रयोग विधि, खोप चाहिँ यस्तो किसिमको छ, एकछिन बस्नुहोस् भन्नु न होइन। यो चाहिँ के देखिया छ भने 0.5 ml को हिसाब किताबमा दिइन्छ होइन। यो चाहिँ नि 10 डोज हुन्छ, एउटा भाइलमा 5 ml हुन्छ, 5 ml भनेको छ होइन, कुनै कुनैमा 11 ml पनि देखिया छ। हामीले लगाइरहँदाखेरि 11 डोजसम्म पुगेको छ होइन। हामीलाई चाहिँ डर लाग्यो पहिलोपटक लाउने बेलामा, 11 डोज पुग्यो भन्दाखेरि के गर्ने, कसरी रिपोर्ट गर्ने, एक भाइल सिद्धिया छ, 10 भाइल सिद्धिया छ, 102जना 3जना पुगेको छ भनेपछि त कहीँ त 11 भाइल त पुग्यो, 11 डोज त पुग्यो, के गर्ने भन्दाखेरि कतिपयले चाहिँ नि त्यो होइन सहयोग मात्रै गर्ने भनेर भन्नुभएछ। हामीले चाहिँ त्यसो नगर्ने पठाउने भनेर पठाइयो। अनि पछि सबैबाट आउँदाखेरि सबैको बढी आइरहेछ। अनि सोद्धाखेरि कम्पनीमा सोध्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि होइन। कम्पनी बुझ्दाखेरि चाहिँ नि करिब करिब 1 ml जति चाहिँ बढी राखेको छ भन्ने कुरा आएको छ क्या। त्यो कारणले गर्दाखेरि 11 भाइलसम्म 11 डोजसम्म पुग्न सक्छ भन्ने कुरो देखिया छ। तर यो खास गरी हामी चाहिँ मेजर चाहिँ कति त 10 डोजले गर्छौँ होइन, त्यो छ भनेदेखि अब यसमा चाहिँ अलि सचिएको छ, यो त बनाएको भएको हुनाले होइन। 8 हप्ता कम्तीमा 8 हप्ता फरकमा 2 डोज लाउनुपर्छ भन्ने कुराहरू छन्। 18 वर्षभन्दा माथिकोलाई मात्रै लाउने, मुनिकोलाई लाउनु मिल्दैन भनेका छन्। अनि अर्को चाहिँ नि के देखिया छ भने यो चाहिँ नि फ्रिज सेन्सिटिभ भन्छ क्या। फ्रिज सेन्सिटिभ भनेको चिसो भएर जम्यो भनेदेखि भ्याक्सिन गयो, खेर गयो। त्यो हामी साथीहरूले के भनेर तालिम गरेका छौँ भने यदि तपाईँले यो भ्याक्सिन जमेको पाउनुभयो भनेदेखि प्रयोग नगर्नुहोस्, फालिदिनुहोस् भनेको छौँ। भनेपछि त्यहाँ भएको जुन जति जति काम गर्नुपर्ने पोटेन्सी हो त्यसले काम गर्दैन, नगरेपछि त फ्रिज गराउनु पनि भएन। त्यही कारणले गर्दाखेरि हामी जिपलक ब्यागमा राखेर अनि भित्रको त्यो जुन के अरे भ्याक्सिन क्यारियरमा पनि आइस प्याकहरू चाहिँ नि यसरी हल्लाउँदाखेरि ट्वाङ ट्वाङ गर्ने खालको चाहिँ हुनुपर्छ भन्छौँ कि, पानी चाहिँ नि होइन है, फेरि ट्वाङ ट्वाङ भनेको भित्र आइस छ भने हो नि त होइन। त्यो आइस चाहिँ टुक्रो चाहिँ रहेको त्यस्तो खालको आइस प्याकहरू राखेर चाहिँ हामी दिन्छौँ। ए त्यो भएन जम्यो ट्वाङ ट्वाङ गर्ने त्यो हाड जस्तो चाहिँ नि पानी पनि नभएको भयो भने चाहिँ फेरि त्यो चाहिँ हुँदैन, जम्न सक्ने सम्भावना हुन्छ, त्यो चाहिँ नि राख्दैनौँ हामी त्यसरी। त्यो किसिमबाट चाहिँ नि व्यवस्था गरेका छौँ। र यो भ्याक्सिन चाहिँ एकपल्ट खोल्छौँ नि हामी होइन, सुई हालेर निकाल्छौँ। एकपल्ट निकालिसकेपछि चाहिँ नि करिब करिब 6 घन्टाभन्दा पछाडि चाहिँ हामी प्रयोग गर्दैनौँ। 6 घन्टाभन्दा पछाडि प्रयोग नगर्नु भनेको छ। त्यसले चाहिँ अलिकति नराम्रो असरहरू देखाउन सक्ने सम्भावना छ। दादुरा रुबेला जस्तै गरी यो पनि त्यही नै हो होइन। यो छ, यो चाहिँ सोलुसनमा आउँछ भन्ने छ। र यसको चाहिँ नि रङ चाहिँ नि कति रङ्गविहीन भन्ने छ होइन, हल्का अपारदर्शी कणहरू देखियो भनेदेखि त्यस्तोमा चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने कुरा रहेको छ। अब यो अभियान सञ्चालन को परिचय के के गरी सञ्चालन गर्ने त, के के गर्नु पर्ला त भन्ने कुरा चाहिँ मैले अलिकति जानकारी गराएँ। अब यो अभियान सञ्चालन गर्नुको औचित्य चाहिँ के हो भन्ने कुरा चाहिँ किन सञ्चालन गर्नु पर्यो त नि यो अभियान होइन, किन चाहिँ नि यो दादुरा के अरे यो कोभिड विरुद्धको खोप चाहिँ सञ्चालन गर्नु पर्यो भन्ने कुरामा चाहिँ नि अब अहिले पनि विश्वमा कतिपय देशहरूमा त दोस्रो लहर तेस्रो लहरसम्म आइसकेको छ। न्युजिल्यान्डमा अहिले चाहिँ नि के अरे लकडाउन गरेर बन्द गरिरहेछ होइन। भनेपछि यो अवस्थासम्म आउन सक्छ है। नेपालमा पनि आइदिइहाल्यो भने त कसरी गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि यो खोप चाहिँ नि आवश्यक छ। यो विश्वमा चाहिँ अझै पनि एक्जिस्टिङ छ। यो निको पूर्ण रूपमा के अरे कम्प्लिट रूपमा चाहिँ नि निको भएको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ यो खोप लाउनुपर्छ र अरू मान्छेलाई चाहिँ नि फर्दर यो रोग फैलिनबाट जोगाउनुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ दिने भनेको छ एउटा। अर्को चाहिँ नि यो रोगको त उपचारै छैन भन्ने कुराहरू छँदैछ। अर्को कुरो मोर्बिडिटी र मोर्टालिटी चाहिँ नि कम गराउने मुख्य उद्देश्य राखेको छ। त्यो कारणले गर्दाखेरि पनि यो खोप लाउनुपर्छ भन्ने हो। भने अर्को चाहिँ नि यो उपचारको यो रोगको त औषधि पनि छैन, के पनि छैन। गऱ्यो भने त्यही हो, के अरे सोसियल डिस्टेन्स कुरा, मास्क लाउने कुरा हैन, यो एकावासमा अलिकति टाढा बस्ने कुराहरू, हैन, सेनिटाइजर गर्ने कुराहरू, यो बाहेक अरू उपाय छैन। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ नि औषधि नभएको कारणले गर्दाखेरि खोप बाहेक अरू उपाय नभएको भएर यो खोप चाहिँ लाउनुपर्छ भन्ने कुराहरू चाहिँ नि रहेका छन्। र यही कुराहरू चाहिँ नि जस्तै उच्च जोखिममा रहेका व्यक्तिहरूलाई सघन रूपमा चाहिँ यो खोप दिनुपर्ने भएको कारणले गर्दा यो चाहिँ दिनुपर्छ भन्ने चाहिँ राखेका छ। भने यसको मुख्य लक्ष्य भनेको चाहिँ नि रोग दर घटाउने र मृत्यु दरलाई घटाउने बाहेक अरू चाहिँ छैन। र अर्को यसको चाहिँ देशभरि नै प्राथमिकताकोमा राखेर हैन उपलब्धताका आधारमा है यो भ्याक्सिन कति उपलब्ध हुन्छ त्यो अनुसारको त्यो के अरे रणनीतिहरू अपनाएको छ कि हैन, कुन उमेरकोले दिँदाखेरि यो हामीले ल्याएको हामीसँग उपलब्ध भएको भ्याक्सिनले चाहिँ नि पुग्छ भन्ने हिसाब किताबमा चाहिँ नि टार्गेटहरू सेटिङ गर्दै गर्दै गएको छ। धेरै सबैले ल्याउन पनि गाह्रो हुन्छ, स्टोर गर्न गाह्रो हुन्छ हैन। त्यो कारणले गर्दाखेरि त्यही अनुसारको चाहिँ नि व्यवस्था मिलाएर सञ्चालन गर्ने भन्ने छ। भने अर्को चाहिँ नि अब अहिलेको जति पनि सञ्चालन गर्ने भनेको छ 90% भन्दा बढी चाहिँ कभर पुऱ्याउनुपर्छ भन्ने छ। त्यति कभर पुऱ्याउन सक्यो भनेदेखि हामी सबैजना चाहिँ सुरक्षित हुन सक्छौँ भन्ने उद्देश्य राखेको छ। र अर्को चाहिँ नि अनि व्यवहारहरूमा परिवर्तन गर्ने कुराहरू, जस्तै यो खोप लगाइसकेपछि पनि हाम्रो व्यवहार चाहिँ अलिकति परिवर्तन हुनुपर्छ भन्ने मतलब मास्क लाउने कुराहरू, जनस्वास्थ्यको मापदण्डहरू प्रयोग गर्ने कुराहरू त्यो चाहिँ कायमै राख्नुपर्छ भन्ने कुरा रहेका छन्। यही कुराहरू चाहिँ नि यो विभिन्न सङ्घ संस्थाहरूबाट हैन यो सेवाहरू प्रवाह गर्नलाई सहज बनाउने कुराहरू पनि रहेको छ। र यो अभियानको खास रणनीति चाहिँ के हो भने लक्ष्य समूह निर्धारण गर्ने, त्यो लक्ष्य समूहलाई समय समय मिलाएर चाहिँ नि खोप दिँदै दिँदै जाने भन्ने कुराहरू छन्। यो चाहिँ पहिला चाहिँ नि के गरियो भने हस्पिटल बेसमा, यो पहिला नयाँ खोप भएको कारणले गर्दाखेरि पनि हस्पिटल बेस मानेर खोपहरू सञ्चालन गरियो। त्यसपछि हामीले गाउँमा गाउँ लेभल भनौँ न पिएचसी लेभलसम्म जान सकिन्छ अथवा गाउँको नगर हस्पिटलसम्म जान सकिन्छ भनेर नगर हस्पिटलसम्म पुर्यायौँ। अहिलेको अवस्थामा चाहिँ नि हामी प्रत्येक स्वास्थ्य संस्थाहरूमा, स्वास्थ्य संस्था भएको ठाउँमा, जस्तै कुनै आयुर्वेद पनि हुनसक्छ, कुनै हस्पिटल हुनसक्छ, कुनै हेल्थ पोस्ट हुनसक्छ, कुनै सहरी स्वास्थ्य केन्द्र हुनसक्छ हैन, यिनीहरू यिनीहरू ठाउँमा पनि सञ्चालन गर्ने भनेर चाहिँ भनेका छौँ। त्यही अनुसार चाहिँ सञ्चालन हुन्छ। अर्को खोप टोलीको निर्धारण गर्ने कुराहरू, खोप टोली चाहिँ नि एकजना भ्याक्सिनेटर हुनुहुन्छ अनि तीनजना चाहिँ नि सहयोगीहरू हुनुहुन्छ। त्यसमा महिला स्वयंसेविका, स्वास्थ्यकर्मी, शिक्षकहरू, जनप्रतिनिधिहरू, कोही कोही यिनीहरू मिलेर चाहिँ बन्या हुन्छ। र अर्को नेपाल रेडक्रस सोसाइटीबाट पनि केही सहयोग चाहिँ गर्ने भन्ने कुराहरू छन् हैन। अनि हामीले के गर्यौँ भनेदेखि अब पहिला चाहिँ नि दुईवटा हस्पिटलमा चलायौँ भन्दा दुईवटा हस्पिटलको मान्छेलाई मात्रै तालिम दियौँ, अनि पछि चाहिँ नि अब पाँचै ठाउँमा चलाउने भनेर पाँच ठाउँको व्यक्तिहरू ल्याएर सञ्चालन गऱ्यौँ, अथवा नगरपालिकाको दुई दुईजना खोप भ्याक्सिनेटरहरू ल्याएर यहाँ तालिम दियौँ, त्यही अनुसार सञ्चालन गऱ्यौँ। अहिले चाहिँ नि हामीले स्वास्थ्य कर्मीहरू सबैलाई ओरिएन्टेसन चाहिँ गराएका छौँ र क्षमता विकास गराएका छौँ। त्यही अनुसारको तालिमहरू दिएर अबको दिनमा चाहिँ पर्सि 23 गतेबाट सुरु हुने जुन भ्याक्सिन खोप कार्यक्रम छ, त्यो खोप कार्यक्रम चाहिँ नि प्रत्येक स्वास्थ्य कर्मीहरूले दिन सक्ने वातावरण चाहिँ बनाएको छौँ र यसरी गरेका छौँ भने। अनि सूक्ष्म योजना चाहिँ भइसकेको छ, प्रत्येक नगरपालिकाले सूक्ष्म योजनाहरू तयार गर्नुभएको छ। त्यही तयार गरेको सूक्ष्म योजना अनुसार चाहिँ नि यो ऊहरू चाहिँ के अरे भ्याक्सिन चाहिँ सञ्चालन हुन्छ। र अर्को स्वास्थ्य शिक्षाका कुरा, सूचनाका कुरा, सञ्चार सामग्रीहरूको विकास गर्ने र त्यसलाई चाहिँ वितरण गर्ने कुराहरू हामी कहाँ केही सामग्रीहरू आएका छन्, त्यो चाहिँ सायद यहाँ ल्याइदिनु पाएको हुन्थ्यो होइन, त्यो भएन होइन। जस्तै प्रश्न, हरेक बार प्रश्न गर्ने कुराहरू, पोस्टरहरू अहिले म यहाँ देखाउँछु यो के के छन् भनेर। अनि बहस गर्ने, पैरवी गर्ने कुराहरू र परिचालन गर्ने कुराहरू होइन। हामीले यो समयमा 65 वर्षभन्दा माथिको सम्पूर्णलाई चाहिँ खोप लाउने भन्ने कुराको सन्देशहरू चाहिँ नि विभिन्न सामाजिक सञ्जालहरूबाट भनौँ अथवा बहस पैरवीबाट चाहिँ नि यो परिचालन चाहिँ गर्नुपर्ने देखिएको छ। अब हामी कहाँ प्लानिङ चाहिँ यसै किसिमको भएको छ होइन। मैले यहाँ अनुरोध गरेँ, हाम्रो चाँगुनारायण नगरपालिकामा 11वटा केन्द्रहरू सञ्चालन हुन्छन्। त्यसै गरी सूर्यविनायकमा 11, मध्यपुरमा 10 र यो के अरे भक्तपुरमा 10वटा गरी जम्मा 42वटा, 42देखि 43वटा हुन्छ है कुनै कुनै एक दुई दिन मात्रै भए पनि राखेको हुनसक्छ, त्यसरी राखेका छौँ भने यो अब हामीले यहाँ चाहिँ के भन्नु पर्यो भनेदेखि हामीले प्लानिङ गर्ने बेलामा 55 वर्ष भन्ने नै थियो कि, त्यही कारणले गर्दाखेरि 55 वर्षको चाहिँ राखेका छौँ। 55 वर्षको मात्रै हेर्ने पर्दाखेरि 46,000 भन्दा बढी चाहिँ 55 वर्षभन्दा माथिका उमेरका ज्येष्ठ नागरिकहरू चाहिँ हुनुहुन्छ। त्यो अनुसार हामी टार्गेट सेट गरेका छौँ। त्यसै गरी हामीले त्यति बेला पनि के भनेको थियौँ भने शिक्षकहरूलाई, महाविद्यालयका विद्यालयका शिक्षकहरू र त्यो स्कुलमा काम गर्ने अन्य कर्मचारीहरू भनेर भनेका थियौँ। त्यही अनुसारको हेर्नु पर्दाखेरि चाहिँ नि करिब करिब 3600 भन्दा बढी चाहिँ तिनीहरू जति टिचरहरू हुनुहुन्छ भन्ने छ। अनि औषधि पसलको कर्मचारीहरूलाई पनि दिने भन्ने थियो, तर अब त कुरो आएन होइन, यो छ। अनि अर्को प्रयोगशालामा कार्यरत अनि सार्वजनिक चालक र सहचालकहरू होइन, यो जम्मै कुराहरू छुटेका व्यक्तिहरू सहित गरेर चाहिँ हामी कहाँ करिब करिब 53,000 जति चाहिँ व्यक्तिहरू हुनुहुन्थ्यो। सायद यसलाई घटेर 65 वर्षदेखिको राख्दाखेरि चाहिँ नि कम हुन्छ होइन, यसको पनि यसको आधी जति हुन्छ जस्तो लाग्छ मलाई होइन। यो छ भने अनि अर्को चाहिँ जस्तै भाइलहरू कति छन् भन्ने खोप भाइल चाहिँ हामी करिब करिब 5,939 जना 39 भाइल चाहिँ वितरण गर्ने पक्षमा छौँ, चाहिन्छ भन्ने हो हाम्रो यो टार्गेटलाई भ्याउनको लागि होइन। भने जस्तै गरी अर्को के त सिरिन्जहरू त्यही अनुसार चाहिन्छ, सेफ्टी बक्स त्यही अनुसार चाहिन्छ, सेनिटाइजर, मास्कहरू होइन। अनि खोप दिने स्वास्थ्य कर्मीहरू चाहिँ नि करिब करिब यो कति दिनसम्म चल्ने हो त्यो अनुसार चाहिँ नि कति त 428 जना चाहिँ परिचालित हुन्छ, तिनीहरू दोहोरिन्छन् है। फेरि 9 दिनसम्म चल्ने भन्ने कुरो रहेको छ होइन, 9 दिन, 6 दिन, 5 दिन त्यस्तै त्यस्तै मिलाएको छ अहिले चाहिँ। त्यो डेट चाहिँ त्यसरी बनाएको छ, तर खास चाहिँ नि त्यो हो। अनि अर्को चाहिँ नि यो स्वास्थ्य स्वयंसेवकहरू पनि छन्, करिब करिब 1248-84 जना चाहिँ नि स्वयंसेवकहरू परिचालित हुन्छन् होइन त्यो दिनसम्ममा, त्यो पिरियडसम्ममा 23 गतेदेखि सञ्चालन हुने खोप केन्द्रमा। अनि अर्को हामी कहाँ खर्च चाहिँ कति लाग्छ भन्नुपर्दाखेरि करिब करिब 7,68,000 जति खर्च लाग्ने अनुमान चाहिँ गरिएको छ। सायद त्यतिले पनि पुग्दैन होला,
यो कति कहिलेसम्म चल्छ थाहा छैन।
कहिलेसम्म चल्छ भन्ने है थाहा छैन होइन। अहिलेको यो एक्जिस्टिङ अहिले लाउनुलाई चाहिँ थपिरहनुपर्छ, मागिरहनुपर्छ, कतिसम्म दिने हो त्यो पनि थाहा छैन है, आउँछ भने पनि थाहा छैन।
त्यही त, यो त अब सबैलाई लाउने लक्ष्य हो, खर्च गरिराख्नुपर्छ।
तर हामी माग्ने पक्षमा छौँ। अब अघिल्लो पटक चलाएकोलाई कतिले पैसा दिएको छैन होइन, भित्र गरिरहनु भएको छ है, त्यो अवस्था छ, यो छ। अनि प्राथमिकता करण गरेको कुराहरू चाहिँ यो कुराहरू छन् होइन। पहिलो प्राथमिकता रहेकोलाई 14 माघ 14देखि सञ्चालन गरियो होइन। फेरि अर्को चाहिँ पत्रकारहरू उहाँहरूलाई सञ्चालन गरियो। अनि अर्को चाहिँ के त यो फागुन 2 गतेदेखि पनि त्यही अनुसार सञ्चालन गरेका थियौँ। यो के अरे सार्वजनिक रूपमा अथवा चाहिँ नि बढी जनसङ्ख्यासँग भेटघाट हुने कर्मचारीहरूले चाहिँ दिने भनेर। अहिले चाहिँ दोस्रो चरणको पहिलो प्राथमिकतामा रहेको समूह चाहिँ के हो त 70 के अरे अहिले 65 वर्षभन्दा माथिका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि 23 गतेदेखि 3 देखि 9 दिनसम्म सञ्चालन गर्न सकिन्छ भन्छ। चाँडै सिद्धिन्छ भने धेरै खर्च गरेर पनि काम छैन होइन, त्यो अनुसार चाहिँ व्यवस्था गर्ने भन्ने कुरो छ भने अन्य समूहहरूलाई पनि बिस्तारै सञ्चालन गर्दै लैजाने, सबैजनालाई दिने, निःशुल्क दिने भन्ने कुरो चाहिँ रहेको छ। र यो दोस्रो पटकसम्म सञ्चालन भएका भ्याक्सिनहरूको जम्मा चाहिँ कतिलाई दियो भन्दाखेरि चाहिँ नि करिब करिब पहिलो र दोस्रो पटकको गरेर हामीले 5793 जतिलाई चाहिँ हामीले खोप लगाइसकेको अवस्थाहरू छ हाम्रो भक्तपुर जिल्लामा होइन। त्यसमा कतिपय चाहिँ अब कति बाँकी हुनुहुन्छ त्यति बेलाको छुटेका व्यक्तिहरू, उहाँहरूलाई पनि यो बेला चाहिँ लगाउने भन्ने कार्यक्रम चाहिँ रहेको छ। अनि खोप दिने स्वास्थ्यकर्मी र सहयोगी भनेको अघि नै पनि मैले भनिहालेँ, अस्पतालहरूको केन्द्रहरूबाट दिन सकिन्छ अनि स्वास्थ्य संस्थाहरूबाट दिने तालिम प्राप्त स्वास्थ्यकर्मीहरूले दिन्छन् र स्वास्थ्य कार्यालयले खटाएका स्वास्थ्यकर्मीहरूबाट दिने हो। यो अनुसार चाहिँ व्यवस्था गर्न सकिन्छ भन्ने छ। र खोपकर्मीहरू चाहिँ नि प्राय गरी अयब, अनमी, एचए, सिअयब, स्टाफ नर्सहरू उहाँहरूले चाहिँ नि तालिम प्राप्त स्वास्थ्यकर्मीहरूले दिनुहुन्छ होइन। यही कुराहरू हुन्। र अर्को के देखिया छ भने अभियानमा खोप दिन छनौट भएका जति पनि स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूबाट मात्रै खोप दिने कार्यक्रम चाहिँ रहेको छ, अरूले चाहिँ त्यति साह्रो दिनुहुन्न। अस्ति हामीले के अरे भक्तपुर हस्पिटलमा अथवा हाम्रो के अरे नेपाल कोरिया मैत्री हस्पिटलमा खोप लाउन लाग्यो, कति सुई चाहिँ दिएकै हो होइन, स्टाफ नर्सहरूले इमर्जेन्सीमा बसेर अथवा ओपिडीमा बसेर अथवा के अरे इन्डोरमा बसेर दिएको हो। तर खोप चाहिँ नि अलिक गाह्रो हुँदो रहेछ। खोपमा चाहिँ के हुन्छ भने त्यो एडी सिरिन्ज भन्ने हुन्छ, त्यो चाहिँ तान्दाखेरि अथवा त्यसलाई नमिलाउँदाखेरि चाहिँ फुट्ने होइन, त्यो हुने त्यस्तो हुँदो रहेछ। एडी सिरिन्ज चाहिँ चलाएको हुन्न उहाँले होइन, त्यो कारणले गर्दा खोप दिएकै मान्छे हो भने चाहिँ ठक्क तानेर ठक्क दिनलाई एकदम सजिलो हुँदो रहेछ होइन। त्यही अनुसार चाहिँ अहिले हामीले चाहिँ के भनेको छौँ भने जो जसले खोप लगाइरहनु भएको छ पहिला त्यही व्यक्ति चाहिँ परिचालित हुने भनेको छौँ, त्यही अनुसार चाहिँ परिचालित हुनुहुन्छ। र एक त्यहाँ अघि नै भने जस्तै हो होइन, एउटा खोप टोलीमा एकजना भ्याक्सिनेटर हुनुहुन्छ जो व्यक्ति पहिलेदेखि खोप लगाइरहनु भएको छ, र दुईजना चाहिँ के अरे तिनजना स्वयंसेवक, कम्तीमा तिनजना स्वयंसेवक भनेको छौँ। त्यसमा चाहिँ ट्यालिसिट भर्ने, अनि के अरे ट्यालिसिट होइन के अरे खोप कार्ड भर्ने, अनि यो रजिस्टर गर्ने। अब यो कम्प्युटरबाट पनि रजिस्टर गर्ने भन्ने कुरो चाहिँ छ, कतिको सफल भइन्छ होइन, त्यसमा चाहिँ फरक छ होइन। त्यो अनुसार चाहिँ नि हामी तयारी अवस्थामा छौँ। तर कम्प्युटरबाट पनि गर्ने, एक्सेलमा गर्ने, अनि पछि चाहिँ नि के अरे यो उसमा राख्ने भनेको छ, गुगल सिटमा राखेर पठाउने भन्ने कुरा भएको छन्। त्यो अनुसार चाहिँ नि रेड क्रसले सहयोग गर्छु भन्नुभएको छ, त्यही अनुसारको व्यवस्था होला। अनि छनौट गर्ने कुरामा चाहिँ नि यही कुराहरू हामीले त्यो भोलिन्टियरहरूलाई पनि तपाईँको रोल के हुन्छ, भूमिका के हुन्छ, के गर्नुहुन्छ तपाईँले भनेर चाहिँ नि हामी एउटा ओरिएन्टेसन चाहिँ सञ्चालन गर्छौँ, त्यही अनुसार चाहिँ नि गर्छौँ। र महिला स्वयंसेविका हुनुभयो भनेदेखि चाहिँ नि पढे लेखेको, लेख्न सक्ने, कम्तीमा अलिकति राम्रोसँग चाहिँ नि ट्याकल गर्न सक्ने व्यक्तिलाई चाहिँ नि हामी छनौट गर्छौँ। र अर्को कुरो के अरे शिक्षकहरू होइन, समुदायका अलिकति गण्यमान्य व्यक्तिहरू, त्यस्तो व्यक्तिहरूलाई जसले चाहिँ नि लेखपढ गर्न सक्छ, सहयोग गर्न सक्छ खोप केन्द्रमा, त्यस्तो व्यक्तिहरूलाई छनौट गर्ने।